गुल्मीका आदीवासी जनजाती युवा युवतीहरुलाई पत्रकारिता सम्बन्धी तालिम दिइएको छ। सहकर्मी गौरव खत्रीको रिपोर्ट। नेपाल आदीवासी जनजाती पत्रकार महासंघ गुल्मीको आयोजना र इस्मा गाउँपालिकाको आर्थिक सहयोगमा बिहिबारदेखि इस्मा गाउँपालिकामा तालिम सञ्चालन भइरहेको छ। पछाडि परेका आदीवासी जनजाति युवा युवतीलाई सूचना संचारको पहुँच पुर्याउने उद्देश्य अनुरूप तालिमको आयोजना गरिएको आयोजकको भनाइ छ।
जहाँ उत्पीडन र उत्पीडनमा पारिएका जातिहरू मध्येको एक हो। त्यसमध्ये हाम्रो यस इस्मा गाउँपालिकाले यस आर्थिक वर्षभित्र लक्षित वर्गका कार्यक्रम अन्तर्गत चाहिँ रहेको रकमबाट हामीले 1 देखि 6वटा वार्डसम्मका आदिवासी जनजाति अन्तर्गत रहेका युवा युवतीहरूलाई लक्षित गरी हामीले अहिलेको यस संसारको युगमा सूचना अति आवश्यक वस्तु हो। त्यसैले यस कार्यक्रमले अहिलेका युवा पिँढीलाई सकेसम्म संचारको पहुँचबाट नजिक हुन र संचारलाई को संचार के हो भनेर काहीँ बुझ्ने क्रममा अहिले यस प्राविधिक युगमा आवश्यक परेको हुनाले यस कार्यक्रमको सञ्चालन गरिएको हो।
एक हप्ते आधारभूत पत्रकारिता तालिममा गाउँपालिका भित्रका वडा नम्बर 1 देखि 4 सम्मका वडाहरूभित्रबाट 16 जना आदीवासी जनजाति युवा युवतीहरूको सहभागिता रहेको छ। तालिमबाट आफूहरूले धेरै कुरा सिकेको सहभागी बताउँछन्।
कुनै अगाडि गएर बोल्न सक्ने थिएन है, अनि कुनै मान्छेको अगाडि बोल्न डर लाग्थ्यो, अनि कुनै अगाडि बोल्न जाँदाखेरि कुनै शब्दहरू आउँथेन। अहिले चाहिँ तालिम पश्चात अहिले मान्छेको अगाडि बोल्न सक्ने भएको छु। कुनै कुराहरू डर लागे पनि डरै डरै भन्न आउँछ।
इस्मा गाउँपालिकाको आर्थिक सहयोगले एक हप्ते आधारभूत पत्रकारिता तालिम आदीवासी जनजातिका युवा युवतीका लागि निकै फलदायी बनेको छ। तालिम आफ्ना लागि एउटा सिक्ने र जान्ने अवसर भएको अर्का सहभागीले बताए।
पिछडिएका लक्षित वर्गका दिदीबहिनी दाजुभाइहरूबाट हामीले थोरै भए पनि अगाडि आफ्नो परिचयहरू भन्न सक्ने, बोल्न सक्ने, थोरै अलि बोल्न सक्ने भएका छौँ। अझै थोरै जान्न सक्ने भएका छौँ भनेदेखि अझै हामी बोल्न सक्नेछौँ, हामीले केही गर्नेछौँ भन्ने चाहिँ हामीलाई आशा लागेको छ।
पछिल्लो समय आदीवासी जनजाति युवा युवती तथा आम नागरिकहरूमा सूचना तथा संचारको पहुँच पुर्याउन यस्ता आधारभूत तालिमले थप बल पुर्याउने देखिन्छ।